नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी अधिवक्ता अभियन्ता हुनुहुन्छ, पछिल्लो दिनमा खास गरी मानवाधिकार र सामाजिक विभिन्न विषयहरूमा निरन्तर रूपमा आफ्ना तर्फबाट लेख्ने र बोल्ने काम गर्दै आउनु भएको छ। ओमप्रकाश अर्यालसँग कुराकानी गर्छौँ। सन्दर्भ नेकपाका एकजना अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मलाई हेग कसैले लगिदिए हुन्थ्यो, लाने हिम्मत नै गर्दैनन्, लगिदिएको भए म विश्वमै एउटा हिरो बनेर निस्कन्थेँ भन्ने अभिव्यक्ति दिनुभएको छ। बेला बेलामा यस्ता अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट आउँछ। मानौ यो उहाँको मनको डर हो कि अरूलाई डर देखाएको या अरूको क्षमतामाथि प्रश्न चिन्ह उठाएको। हेग के हो, कस्ता मुद्दामा अपराधीलाई हेग पुर्याइन्छ या मुद्दा चलाइन्छ, यिनै विषयको सेरोफेरोमा आज हामी ओमप्रकाश अर्यालसँग कुराकानी गर्छौँ। ओम सर, स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिमा एउटा यस्तो पात्र होइन, गतिशील पात्र, जो एउटा कुनै पनि बेलामा शान्त तलाउमा ढुङ्गा हान्दै हुनुहुन्छ अनि तरङ्ग कति आउँछ नापेर जुङ्गामा ताउ लाएर बस्नुहुन्छ।
हजुर,
उहाँले पछिल्लो पटक फेरि एउटा अभिव्यक्ति दिनुभयो, मलाई कसैले हेग लाँदै लाँदैनन्, लैदियो हुन्थ्यो प्रभु, त्यहाँ जान पाए म हिरो बन्थेँ, विश्वमै शान्तिको सम्भाग रहेछ यो भन्ने म पुष्टि हुन्थेँ भन्नुभयो। यो अभिव्यक्तिलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ उहाँको अपराध बोध नै हो। द्वन्द्वकालीन जुन अपराधहरू हामीले केस बाई केस केलाउने भनेर जुन भनेका थियौँ, उजुरी पनि त्यसै गरेर लियो। तर उहाँको यो अभिव्यक्तिले यो चाहिँ नीतिगत थियो, यो सम्पूर्ण नीति चाहिँ मेरो नेतृत्वमा बनेको थियो, त्यस कारणले यसको चाहिँ दोषी चाहिँ मै हो भनेर उहाँले चाहिँ यो एकदम उत्तौलो ढङ्गले अहिले भन्नुभयो। जसरी यसले उहाँले यो उत्तौलो ढङ्गले मजाकको शैलीमा भन्नुभयो, अब यसले उहाँलाई गाँच्छ। यसले चाहिँ उहाँले अन्तर्राष्ट्रिय समुदायलाई पनि चुनौती दिनुभयो, ल मलाई लगेर हेर नि त भन्ने कुरा आयो।
त्यही त, यो उहाँको त्यही त उहाँको डरको अभिव्यक्ति हो कि चुनौतीको अभिव्यक्ति हो?
अब यो मूलत चाहिँ डरको अभिव्यक्ति पनि होला र खास गरेर के हो भने अब हामीलाई खतरा छ, त्यस कारणले हामीलाई सहयोग गर्नुपर्छ भनेर पार्टी पङ्क्तिभित्र भनिने पनि होला होइन। उहाँहरूका जुन फलोवरहरू हुनुहुन्छ, यो खतरा चाहिँ हाम्रो सबैको सामूहिक खतरा हो, त्यस कारणले हामीले सामूहिक रूपमा यसलाई डटेर गर्नुपर्छ। सामूहिक भन्नाले त्यसमा चाहिँ सुरक्षाकर्मीदेखि लिएर अहिले चाहिँ जो फेरि जङ्गलतिर भूमिगत शैलीमा हुनुहुन्छ विप्लवसम्मकोले सबैले मलाई सहयोग गरून्, यो चाहिँ मेरो नेतृत्वमा मात्रै यो कुरा चाहिँ रोक्न सकिन्छ, रोक्यो भने पनि भनेर उहाँले फेरि त्यो पङ्क्तिको चाहिँ आफूलाई नेता बनाउन खोज्नु भएको छ होइन।
तर तपाईँहरू जसले युद्धकालमा 52 साल फागुन 1 गतेबाट 63 साल असार 2 गतेसम्मका जति मुद्दाहरू थिए ती घटनाहरूको चाहिँ केस बाई केस जाँदाखेरिमा यो मानवाधिकारको अपराध हो, नेपालमा मात्रै होइन कुनै पनि सीमाले यो अपराधलाई रोक्दैन र यस्ता अपराधीलाई छोड्नु हुँदैन भनेर तपाईँहरू जो बोल्दै आउनु भएको छ नि, तपाईँहरूको त नाकैको डाँडीमा लिएर आएर उहाँले चाहिँ चोर औँलाले गरिदेखाऊ भन्नुभयो नि।
हजुर, होइन, बहस चाहिँ अब यसरी नै आउँछ। यो चाहिँ यो अहिलेसम्म यो तहमा यसरी आएको थिएन। अब बहस चाहिँ एकदम फेस टु फेस अब यो लेभलमा आइसक्यो होइन। यो एकदम जुन कोलाइड गरिरहेछ अहिले, यो टकराव भइरहेछ, यो चाहिँ हुनुपर्छ।
अब मैदानमा विषय उत्र्यो।
हरेक बहसहरू लोकतन्त्रमा यसरी नै हुने हो। सम्भव छ भने पनि छ, छैन भने पनि छैन, हुनुपर्ने भने हुनुपर्ने हो, होइन भने होइन। कसैलाई भुल भुलाइमा पार्ने होइन यसमा वास्तवमा।
हेगको तरबार देखाएर हामीलाई नतर्साऊ भन्ने विगतदेखि नै उहाँहरूको भनाइ हुन्थ्यो।
हजुर हजुर
नेदरल्यान्डको त एउटा पुरानो सहर जसमा रहेको अदालतका नाममा हामी हेग भन्छौँ होइन, सामान्यतः हेग लैजाने भने चाहिँ हेग त ठाउँको नाम नै हो होइन, त्यहाँ लैजाने कुरा यसरी उठ्छ।
हजुर, हो, अन्तर्राष्ट्रिय फौजदारी अदालत हो। हजुर,
माओवादी द्वन्द्वकालका मुद्दाहरू चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतमा लैजाने कानुन त मिल्ने कुरा हो।
अब हेगमा अन्तर्राष्ट्रिय फौजदारी अदालतको गठन चाहिँ 1998मा चाहिँ रोम स्ट्याच्युट, त्यो चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको विधान, त्यो सन्धि हो, त्यो चाहिँ जारी भयो। तर त्यसको चाहिँ गठन कहिले भयो भने 2002 को जुलाई 1 मा भयो। अब त्यसको क्षेत्राधिकार कहिलेदेखि सुरु हुन्छ भने 2002 को जुलाई 1 देखिको। त्यसको मूलत चाहिँ पक्ष राष्ट्रहरूमा भएका घटनाहरूको सम्बन्धमा हो। तर पक्ष राष्ट्र नभए पनि कतिपय घटनाहरू, सिचुएसनहरू भन्छ त्यहाँ होइन, यी युद्ध अपराध, मानवता विरुद्धको अपराध, जातीय नरसंहार र क्राइम अफ एग्रेसन भन्छ, एउटा देशले अर्को देशमाथि युद्धको चाहिँ सुरुवात गर्ने कुरा। यी चारवटा अपराध यो चाहिँ मोस्ट सिरियस क्राइम हो। यिनीहरू अन्तर्राष्ट्रिय चाहिँ शान्ति र सुरक्षालाई नै खतरामा पुर्याउने क्राइमहरू हो। यस्तो क्राइमहरूको सम्बन्धमा यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको चाहिँ क्षेत्राधिकार आकर्षित हुन्छ। अब पक्ष राष्ट्र नभएकोलाई त्यहाँ लान सकिन्न भन्ने आम बुझाइ हो, तर यो सत्य होइन।
यसलाई चाहिँ मैले हजुर
भनेको जसले त्यसमा हस्ताक्षर गरेको जसलाई हामी पक्ष राष्ट्र भन्छौँ त्योभन्दा फरक हुँदा पनि आकर्षित हुन सक्छ।
हजुर हुनसक्छ, हुनसक्छ त्यहाँ
हामी यहाँनिर जोडेर अझ बढी स्पष्ट गरिदिउँ, रोम विधानको नेपाल हस्ताक्षरकर्ता या पक्ष राष्ट्र होइन, त्यस हिसाबले चाहिँ उहाँले सक्छौ र भने हो कि भन्ने चाहिँ अलि बढी प्रश्न गरिदिनुहोस् त।
हजुर होइन। अब यसमा विधानमै यो कुरा प्रष्ट लेखेको छ। त्यहाँ चाहिँ अघि मैले जुन अपराध चारवटा अपराध भने त्यसका फेरि अरू हाँगाबिँगा थुप्रै छन्, त्यसलाई चाहिँ हामीले भन्छौँ विषयगत क्षेत्राधिकार, सब्जेक्ट म्याटर जुरिस्डिक्सन, त्यो अदालतको हो। त्यो विषयमा चाहिँ त्यो अदालतले क्षेत्राधिकार ग्रहण गर्ने एउटा चाहिँ पक्ष राष्ट्र भयो भने कसैलाई सोध्नु परेन, उसले त्यो अदालत
त्यो त स्वीकार गरेकै विषय भयो,
आफैले त्यहाँको प्रोसिक्युटरको अफिस छ, उसले नै सुरुमा चाहिँ प्रारम्भिक छानबिन गर्छ, प्रिलिमिनरी एक्जामिनेसन गर्छ, त्यसपछि त्यहाँको प्री ट्रायल च्याम्बरमा गएर उसले रिक्वेस्ट गरिसकेपछि अनुसन्धानको लागि उसले अनुमति पायो भने अनुसन्धानै गर्छ। त्यतिखेर सम्बन्धित राष्ट्रले त्यो आरोपित व्यक्तिलाई त्यहाँ सुम्पिनुपर्छ, होइन?
त्यसमा चाहिँ त्यो मुलुक तत् मुलुकलाई सोध्नै परेन
त्यो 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 सामान्य प्रक्रिया भयो। यसमा धेरै डिबेट गर्नुपर्ने जरुरी छैन, यो सामान्य प्रक्रिया भयो। अर्को दोस्रो के छ भने अब यस्ता यो युद्ध अपराध, मानवता विरुद्धको अपराध भनेको यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको पनि चासोको विषय हो, किन यसले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई चुनौती दिएको छ यसले, होइन? सम्बन्धित देशले यसलाई चाहिँ सम्बोधन गरेन भने यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको विषय हो। अब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा जाने क्रम पनि यसले सुरु गरिरहेछ क्या अहिले। जस्तो मानवाधिकार परिषदले पटक पटक सिफारिस गर्यो, कार्यान्वयन हुँदैन। त्यसै गरेर मानवाधिकार सम्बन्धी विभिन्न संयन्त्रहरू छन्, स्पेसल ऱ्यापोर्टर्सहरू छन्, त्यसै गरेर यो मानवाधिकार समितिहरू छ, विभिन्न छ, तिनीहरूले पटक पटक सिफारिस गरे, निर्णयहरू गरे, तिनको निर्णय सिफारिसहरू पनि कार्यान्वयन भएन। भनेपछि अब यो मानवाधिकार परिषदले यो कुरा चाहिँ उसले त रिपोर्ट त महासभालाई बुझाउँछ, महासभाले पनि यो कुरा गर्ला, महासभाबाट पनि फेरि यस्तै सिफारिसहरू होला, कुनै निर्णय होला, रिजोल्युसनहरू पास होला नेपालको सम्बन्धमा, त्यो पनि नेपालले नमान्ला। नमानेपछि त अन्तिममा सुरक्षा परिषदमा जान्छ। सुरक्षा परिषदले कुनै सिफारिस गर्ने होइन, उसले त निर्णय गर्छ, उसले गरेको निर्णय बाध्यकारी हुन्छ। हो, त्यो निर्णय गर्दाखेरि उसँग दुईवटा अप्सन हुनसक्छ। यस्ता खालका युद्ध अपराधलाई सम्बोधन गर्नको लागि छुट्टै अदालत पनि गठन गरिदिन सक्छ उसले, जस्तो चाहिँ युगोस्लाभियामा गरेको छ, त्यसै गरेर चाहिँ रुवान्डाको लागि गरेको छ। त्यो सुरक्षा परिषदले उसले कानुनै आफै बनाइदियो, यस्तो यस्तो कानुन गर्ने भनेर, एउटा त्यो भयो, त्यो चाहिँ विशेष विशेष भयो।
र तिमीहरूकोमा छानबिन गर,
अर्को भनेको अब संयुक्त राष्ट्रसङ्घको सँग सम्बन्धित अदालत भनेको दुईवटा अदालत छन् खास गरेर। एउटा चाहिँ अन्तर्राष्ट्रिय न्यायालय, त्यसले राष्ट्र राष्ट्र बिचको मुद्दाहरू हेर्छ, यस्तो खालको मुद्दा हेर्दैन व्यक्तिको खास गरेर, यो परेन।
यो परेन त्यहाँ,
अब अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालत हो। यसमा चाहिँ सुरक्षा परिषदले यो विषयवस्तुलाई ग्रहण गरेर उसले चाहिँ त्यहाँ रिफर गर्न सक्छ, त्यहाँ रिफर गरिसकेपछि मुद्दा चल्न सक्छ। जस्तो अहिले हेर्नुहोस्, लिबियाको केस त्यहाँ छ, सुडानको केस त्यहाँ छ, अल बसिर चाहिँ अहिले पनि फरार हुनुहुन्छ, उहाँ राष्ट्रपति हुँदाखेरि नै उहाँलाई चाहिँ त्यसको क्षेत्राधिकारमा पुर्याइएको थियो।
त्यो मुद्दा लाग्यो हो
अर्को अब लिबियाको चाहिँ गद्दाफी हुनुहुन्थ्यो, उहाँ त अहिले डेथ भइसक्यो होइन, उहाँहरूको विषय त्यहाँ छ अहिले।
गद्दाफी।
भनेपछि पक्ष राष्ट्र नभएको कारणले गएन, नजाने भन्ने कुरा त भएन नि, होइन?
तर उहाँले भनेको हेगमै पुर्याउने कुरा त
हेग होइन, उहाँहरू हेगमै जानुभयो नि, उहाँहरू त फरारमा हुनुहुन्छ नि, वारेन्ट सुरक्षा परिषदले पठायो हो।
बाटो फरकबाट जानुभयो, रोम विधानबाट जानु भएन, सुरक्षा परिषदको बाटो जानुभयो।
अब अर्को पनि यसमा छ, अर्को उपाय के हो भने भोलि चाहिँ नेपालमा सधैँभरि उहाँहरू सत्तामा त हुनुहुन्न नि, भोलि नेपालमा कुनै मानवाधिकार मैत्री सरकार आयो भनेदेखि त उसले नै यो केसलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतमा रिफर गर्न सक्छ होइन। प्रचण्डहरू अथवा जो अहिले हुनुहुन्छ उहाँहरू भोलि चुनावमा हार्नुभयो, अर्को चाहिँ कुनै शक्ति आयो र उसले पठाउन चाह्यो भने पक्ष राष्ट्र छैन, त्यस कारणले क्षेत्राधिकार छैन भन्न मिल्दैन, उसले पठाउन मिल्छ,
तर उसले पठाउनु पनि त्यही सुरक्षा परिषदकै बाटो पठाउनु पर्यो होइन, सिधै हेग पठाउनु मिल्यो।
पर्दैन, सिधै उसले चाहिँ भोलुन्टरीली उसले चाहिँ यसलाई डिक्लेयर गर्छ, कुनै स्टेटले भोलुन्टरीली डिक्लेयर गर्छ भने त्यो जान्छ। थुप्रै अफ्रिकन कन्ट्रिजहरूको त्यसरी गएको छ, गभर्मेन्टले नै त्यसलाई, जस्तो कङ्गोकै कुरा गर्नुहोस् न, कङ्गो त स्टेट पार्टी छैन नि, तर कङ्गोको सरकारले त्यहाँको चाहिँ मुद्दा त्यहाँ रिफर गर्यो, रिफर गरिसकेपछि जसले बालसेनाहरूलाई चाहिँ प्रयोग गरेको थियो युद्धमा, त्यो कङ्गो त्यो विद्रोही नेताहरू अहिले जेल परिसके, उनीहरूलाई हेर्नुहोस्, उनीहरूमाथि ठहर भइसक्यो। यो भयो। अब चौथो पनि छ, चौथो के छ भने अब क्राइम चाहिँ एक ठाउँमा भयो होइन, युद्ध अपराधहरू एक ठाउँमा भयो, जस्तो चाहिँ म्यानमारमा भयो, म्यानमार चाहिँ स्टेट पार्टी छैन, तर चाहिँ त्यो क्राइम कम्प्लिट कहाँ भएर आयो, बङ्गलादेशमा भयो, रोहिङ्गाको विषय।
यो रोहिङ्ग्याको कुरा थियो,
अब बङ्गलादेश त स्टेट पार्टी छ नि त फेरि रोम स्ट्याच्युटको, भनेपछि क्राइमको सुरुवात चाहिँ नन स्टेट पार्टीमा भए पनि, गैर सदस्य राष्ट्रमा भए पनि क्राइमको चाहिँ पूर्णता कहाँ पायो भने सदस्य राष्ट्रमा पायो भने पनि त्यो सिचुएसन चाहिँ उसको क्षेत्राधिकारमा पर्छ।
सदस्य राष्ट्र
अहिले चाहिँ Bangladesh, the situation in Bangladesh slash Myanmar भनेर चाहिँ त्यसमा क्षेत्राधिकार ग्रहण गरिसक्यो उसले अन्तर्राष्ट्रिय फौजदारी अदालतले।
तर हाम्रो यो मुद्दामा त दुईटा देश जोडिया छैन नि त,
दुईटा देश जोडिन्छ यसमा पनि। जस्तो चाहिँ नेपालमा यो कन्फ्लिक्टको कारणले थुप्रै मान्छे विस्थापित भएर एसाइलम सिकारहरू त विभिन्न युरोपियन कन्ट्रिजहरूमा छन्, क्यानाडामा छन्, अस्ट्रेलियामा छन्, होइन, त्यसमा जाने भयो नि त।
द्वन्द्व पीडितका रूपमा
यो चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको यो चारवटा यो चाहिँ बाटोहरू छ कि त्यहाँ जाने। त्यस कारणले यो अवस्था पनि नहोला भन्न सकिन्न, किन भन्दा थुप्रै मान्छेहरू युरोपियन कन्ट्रिजहरूमा त्यहाँ एसाइलम सिकर छन्, यहाँ क्राइम भएको कारणले उनीहरू विस्थापित भएछन्।
उनीहरूले मुद्दा दर्ता गरिदियो भने यो विषय तानिने भयो।
उनीहरूले चाहिँ मुद्दा त जोसुकैले हाल्नुहोस्, त्यो चाहिँ कम्युनिकेसनहरू उसले रिसिभ गर्छ। यो चाहिँ उसको बर्माको पनि सयौँ चाहिँ कम्युनिकेसनहरू भन्छ सिकायतलाई गएको छ, श्रीलङ्काको पनि गएको छ। उसले एनी टाइम उसले प्रिलिमिनरी इक्जामिनेसन सुरु गर्छ। त्यहाँको प्रोसिक्युटरले त गर्नु पर्यो नि त, त्यहाँको चाहिँ अभियोजनकर्ताले कुनै पनि समय यो चाहिँ मेरो क्षेत्राधिकारमा आउँछ भन्ने छ नि त, सुरक्षा परिषदले पठाउन पनि सक्ने भयो, भोलि चाहिँ सम्बन्धित देशको अर्को सरकार आएर त्यसले पनि रिफर गर्न सक्ने भयो, होइन। भोलि चाहिँ पक्ष राष्ट्रिय बनेर भोलुन्टरीली म यो अवधिदेखिको म स्वीकार्छु भन्न पनि, मतलब अगाडिको 2002 को जुलाई 1 पछिको घटना त जुनसुकै घटनालाई उसले त्यहाँ पुर्याउन सक्ने भयो नि त।
हो, त्यहाँनिर त्यही दुईटा कुरा ओम सर आइरहेको थियो, अर्थात् उहाँहरूले तर्कका रूपमा उहाँ पक्षधर मान्छेहरूले गरेको चाहिँ एउटा 98मा जो रोम विधान आयो त्यसलाई पारित गर्ने कुरामा नेपाल पक्ष राष्ट्र छैन, त्यस कारणले परेन।
त्यस कारणले आयो। हजुर,
अर्को 2002बाट यो कार्यान्वयनमा आयो, 2002 भन्दा अगाडिको भूत प्रभावी भन्छन् क्यारे तपाईँहरूको भाषामा,
त्यो त मिल्दैन यसमा, त्यो चाहिँ कम्प्लिटली एब्सोल्युट कुरा हो त्यो चाहिँ, होइन, एब्सोल्युटली त्योभन्दा अगाडिको मिल्दै मिल्दैन यसमा। तर त्योभन्दा पछाडिको चाहिँ स्टेट पार्टी छैन भन्दैमा नमिल्ने कुरा छैन। मैले तिनवटा अप्सनहरू देखाएँ हजुर, त्यसमा सम्भवै छैन।
भनेको 2002 भन्दा अगाडिका घटनालाई चाहिँ यसबाट तान्न मिलेन।
हो, माओवादी द्वन्द्वकालमा भएका 2002 जुलाई 1 भन्दा अगाडिको यसको क्षेत्राधिकार आउँदैन। त्यसको लागि सुरक्षा परिषदले छुट्टै अदालत ट्राइब्युनल गठन गरिदिन चाहिँ सक्छ त्यसको लागि पनि, किन त्यतिखेर पनि हेनियस चाहिँ क्राइमहरू भएको छन्, त्योभन्दा अगाडि पनि, पछाडि त झन् कति भयो कति भयो, होइन। त्यस कारणले त्यो नजाला भन्न सकिन्न। अर्को भनेको त विश्वव्यापी क्षेत्राधिकार हो, हेर्नुहोस्, त्यो त भोलि नेपालले पनि गर्नुपर्ने हुन्छ कतिपय।
हो, यो विश्वव्यापी क्षेत्राधिकारको विषय नै जोडेर कुमार लामा प्रकरण जोडिया हो जस्तो लाग्छ।
हजुर, हो, त्यसैमा विश्वव्यापी क्षेत्राधिकार भनेको के हो भने यस्तै खालका अपराधहरूको सम्बन्धमा यो जुनसुकै देशले पनि अभियोजन गर्न सक्छ, त्यसले पाउँछ।
यसलाई पनि अलिक बढी स्पष्ट गरिदिउँ भन्ने लाग्छ।
किनभने यो अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा विरुद्धको, यो मानवता विरुद्धको, मानवता भनेको त यो देश ऊ देशको भन्ने हुँदैन नि, यो त मानवताको रक्षाको लागि हो नि।
त्यसमा चाहिँ तत्मुलुक जहाँ त्यो व्यक्ति पुग्यो त्यो मुलुकले चाहिँ इनिसिएसन लिनु पर्यो कि अर्थात् कुनै मानवाधिकार सम्बन्धी संस्थाले कि कसले?
अब यसको हेर्नुहोस्, क्रिमिनल इन्भेस्टिगेसन कसरी सुरु हुन्छ भन्दा एउटा चाहिँ प्रहरी, हजुर, त्यहाँ चाहिँ अब यो सम्बन्धित पीडितले नै राख्नुभयो त्यहाँ, होइन, जस्तो जनक राउत हुनुहुन्थ्यो, जनक राउतले नै त्यहाँ मुद्दा राख्नुभयो, एफआइआर राख्नुभयो, त्यसबाट सुरु भयो।
जस्तो कुमार लामा बेलायतमा पक्राउ पर्नुभयो,
कतिपय ठाउँमा सोमोटो पनि हुन्छ, आफू स्वयं चाहिँ ग्रहण गर्ने, किन प्रहरीलाई चाहिँ अनुसन्धान गर्नलाई कसैले भन्नुभयो, उसले चाहिँ कुनै अरू मिडियाबाट कुनै चाहिँ ह्युमन राइट्स एउटा संस्थाको माध्यमबाट उसले कुनै रिपोर्ट पाएको रहेछ भने उसले अनुसन्धान सुरु गर्छ, प्रहरी प्रतिवेदन बनाउँछ, अनुसन्धान सुरु गर्छ, के गाह्रो कुरा नै होइन।
नेपालको माओवादी युद्ध र त्यो युद्धका बेलामा माओवादी पक्षबाट या राज्य पक्षबाट भएका घटनाहरू चाहिँ यो कानुन अन्तर्गत आकर्षण हुन्छ कि हुँदैन?
हजुर, यो विश्वव्यापी क्षेत्राधिकार अन्तर्गत एकदमै सम्भावना छ, किन भन्दा थुप्रै पीडितहरू जो नेपाली डायस्पोरा अहिले विभिन्न देशहरूमा हुनुहुन्छ, युरोपियन कन्ट्रीमा हुनुहुन्छ, यता चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, यता चाहिँ क्यानाडामा हुनुहुन्छ, अमेरिकामै पनि हुनुहुन्छ, होइन। अब ठिक छ, त्यो चाहिँ अमेरिका आइसिसीको इन्टरनेसनल क्रिमिनल कोर्टको पार्टी होइन, तर चाहिँ यो विश्वव्यापी क्षेत्राधिकारको लागि त फेरि त्यहाँको राष्ट्रपतिले चाह्यो भने त रोकिने रहेछ, प्रचण्डको सम्बन्धमा रोकियो, प्रचण्ड दोषी हुनुहुन्न भन्ने कुरा त रहेन नि, उहाँ दोषी नै हुनु नै रहेछ, सम्भावित उहाँ चाहिँ पक्राउ पर्न सम्भावित व्यक्ति रहेछ, त्यस कारणले उहाँलाई नो इन्भेस्टिगेसन सर्कुलर जारी गर्नु पर्यो। तथ्यहरू स्थापित भइसके, तथ्यहरू के पनि स्थापित भयो भने उहाँहरू चाहिँ यसमा मुछिनु भएको छ। यी कुराहरू नीतिगत नै थिए, नीतिगत
अग्नि सापकोटाको सन्दर्भमा पनि त्यति बेला कुरा आएको थियो, तपाईँहरूलाई सम्झना छ?
उहाँ धेरै मान्छेहरूको भ्रमण रोकिया छ विदेश जानलाई प्रचण्डको चाहिँ।
उहाँलाई त्यही दूतावासले नै तपाईँ नजाँदा राम्रो हुन्छ, तपाईँ पक्राउ पर्न सक्नुहुन्छ।
हजुर, हो होइन, कतिपय अब महाधिवक्ता जो त महाधिवक्ता भएको वकिल त उहाँ कुनै द्वन्द्वमा संलग्न त हुनुहुन्न थियो नि, तर चाहिँ उहाँहरूले बोलेको कारणले गर्दाखेरि पनि उहाँहरूको पनि चाहिँ लाई समेत भिसा नलाग्ने अप्ठ्यारो पर्ने परिस्थिति, होइन। अब सुन्नमा आएअनुसार हाम्रो पूर्व राजा ज्ञानेन्द्रकै भिजिट पनि नगर्दा राम्रो भनेर बेलायतले भनिदिएको अवस्था छ। हाम्रो देशमा जे पनि हुनसक्छ, किनभने त्यहाँ के छ भने एउटा जसलाई त्यो अथोरिटी तोकिया छ यी देशहरूमा, उसले चाहिँ इन्डिपेन्डेन्टली काम गर्न पाउँछ कि माथिको हस्तक्षेपले मन्त्रीले फोन गरेर रोकिँदैन त्यहाँको चाहिँ, त्यस्तो परिस्थिति हो।
हामी कहाँ जस्तो न्यायालय पनि होइन, पुलिस प्रशासन पनि सबै।
हजुर, हो, त्यो कानुनले दिएको अधिकार उसले प्रयोग गर्छ होइन। कानुनले दिएको अधिकार प्रयोग गर्ने बेलामा कसैले अवरुद्ध गर्यो, हस्तक्षेप गर्यो भने त त्यो अवरुद्ध गर्ने मान्छेले राजीनामा दिनुपर्ने हुन्छ, ऊमाथि कारवाही हुन्छ त्यहाँ त।
भने पछाडि एका त अहिले तिनवटा विषय जोडियो जस्तो लाग्यो तपाईँको विशिष्टताका आधारमा।
हजुर,
एउटा भनेको चाहिँ हेगसँग सम्बन्धित विषय भयो, त्यो उसले चाहिँ रोम विधान पारित गर्ने मुलुकहरूसँग मात्रै बढी आकर्षित हुने भयो।
हजुर भयो, हजुर
अर्को संयुक्त राष्ट्रसङ्घ र सुरक्षा परिषदको विषय भयो र अर्को चाहिँ विश्वव्यापी जो हामीले अहिले क्षेत्राधिकारको कुरा गऱ्यौँ।
परिषदले रिफर गर्न सक्ने भयो।
यो तिनटै चिज कुनै न कुनै रूपमा माओवादी द्वन्द्वका लागि प्रयोग हुन्छ।
हुन्छ। यो चाहिँ अझै मैले स्पष्ट गर्न चाहन्छु, यसमा धेरै कुराहरू डकुमेन्टेड छ। जस्तो 2012मा OSHR नै रिपोर्ट दिएर गएको छ, नेपालको द्वन्द्व प्रतिवेदन भन्ने छ, त्यसमा यिनै कुरा छन्, अन्तर्राष्ट्रिय प्रकृतिका अपराधहरूको कुरा छ त्यसमा। हो, त्यही रिपोर्ट अङ्ग्रेजी नेपाली दुइटैमा छ। त्यही रिपोर्ट मान्छेले कसैले पठाइदियो ल, यो चाहिँ यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको पनि क्षेत्राधिकारको विषय हो, यो प्रोसिक्युटरकोमा, त्यहाँको अभियोजनकर्ताकोमा त्यो कुरा कसैले इमेल गरिदियो, पठाइदियो होइन भनेदेखि त्यसलाई चाहिँ उसले त नुन खाछ नि होइन, तपाईँ हाम्रो सबैको चाहिँ मतलब पक्ष राष्ट्रहरूको नुन खाछ नि उसले त, उसले चाहिँ केही न केही त्यसले अनुसन्धान गर्छ, उसले सेकेन्डरी इन्फर्मेसनबाट सुरुमा अनुसन्धान गर्छ, मतलब प्रिलिमिनरी इक्जामिनेसन गर्छ।
ट्याक्सबाट
अनुसन्धान यो अहिले कानुनी हामी बहस गरिरहेको हुनाले म अनुसन्धान होइन शब्द होइन कि उसले प्रारम्भिक चाहिँ छानबिन गर्छ, प्रिलिमिनरी इक्जामिनेसन गर्न सक्छ। उसले आफ्नो तयारी त उसले गरिरहन्छ नि, किन भन्दा कुनै पनि समय त्यो अदालतलाई यो क्षेत्राधिकार हामीले सुम्पिन सक्छौँ भने उसले आफ्नो तयारी गर्नु परेन, आएको इन्फर्मेसन त उसले राख्छ नि, शिकायतहरू उसले लिन्छ। अहिले शिकायत कसैले गर्छ भने अन्तर्राष्ट्रिय फौजदारी अदालतले लिन्छ, उसले त्यसलाई चाहिँ इन्कार गर्दैन र त्यसले आफ्नो तहबाट गर्छ।
त्यो कुनै पनि बेलामा त्यो एउटा प्रक्रियामा जान पनि सक्ने भयो।
खालि अनुसन्धानको चरणमा प्रवेश गर्नुपर्ने भयो भने उसले प्री ट्रायल च्याम्बरमा गएर त्यहाँको न्यायाधीश समक्ष रिक्वेस्ट गर्छ, रिक्वेस्ट गर्दा दियो भने ठिक छ, होइन भने गर्दैन। जस्तो यसमा हेरौँ न, अहिले चाहिँ बेलायत नै यसमा अहिले छानबिनको क्रममा छ नि, इराक युद्धको बेलामा होइन। अमेरिकाको सम्बन्धमा त अमेरिकाले थ्रेटै गर्यो त्यहाँको न्यायाधीशलाई नै, मेरो भूमिमै टेक्न दिँदैन, आयो भने पनि पक्राउ गर्छु सम्मको भन्यो उसले, किन अमेरिका पक्ष राष्ट्र होइन, किन इराक युद्धमा अमेरिका पनि छ त्यहाँ होइन। अब तर बेलायतको सम्बन्धमा चाहिँ उसले इन्भेस्टिगेसन, उसले चाहिँ प्रिलिमिनरी इक्जामिनेसन गर्यो सुरुमा। त्यतिखेर बेलायतले के भन्यो भने होइन, मेरो देशमै मैले विशेष चाहिँ यो अदालत गठन गरेको छु, वार ट्राइब्युनल गठन गरेको छु, त्यो चाहिँ छानबिन गर्नको लागि, प्रोसिक्युसन गर्नको लागि, त्यस कारणले तिमीले चाहिँ त्यहाँ अहिले नगर, त्यसलाई चाहिँ होल्डमा राख भनेर भनेको थियो। पहिला रोकिदियो उसले, तामेलीमा राख्यो, तर बेलायतले त्यो बाचा पुरा गरेन। फेरि त्यो कुरालाई अहिले चाहिँ तामेली जगाएर फेरि चाहिँ अहिले प्रिलिमिनरी त्यो इक्जामिनेसनको तहमा छ अहिले त्यो सिचुएसन, त्यो सिचुएसन।
हाम्रो पनि यो प्रक्रियाहरू सबै पुरा हुने या खतराको त्यो तरबार चाहिँ आफ्नो सामु नै एउटा हल्लिरहने होइन, त्यो स्थिति चाहिँ हाम्रो यहाँ बेपत्ता खोजबिन र सत्य निरूपण आयोग छ नि, त्यसको कार्य सम्पादनसँग काहीँ जोडिन्छ?
हजुर हजुर एकदमै जोडिन्छ। अब यही बेलायतकै उदाहरणलाई लिउँ होइन, अन्त नजाउँ। बेलायतले त्यहाँ इराक युद्धमा प्रयोग भएका सेनाहरूको सम्बन्धमा उसले आफ्नै अदालतमा त्यसले चाहिँ प्रोसिक्युसन गरेको भए, अभियोजन गरेको भएदेखि अहिलेसम्म त्यसलाई ब्याकलग नराखेको भएदेखि यो चाहिँ उसले चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रोसिक्युटरले त्यसलाई चाहिँ छानबिन गरिरहनु पर्दैन थियो अहिले, तर उसले गरेन होइन।
भनेको मुलुकले ती विषयहरू जो वचन दिएको थियो त्यो सक्यो भने चाहिँ अन्तर्राष्ट्रिय अदालतले यसलाई खोज्दैन।
हो, त्यो पुरा यसमा शब्द नै छ, त्यो विधानमै छ, अनविलिङ एन्ड अनेबल भन्ने शब्द छ कि चाहेन अथवा चाहिँ असक्षम छ। नेपालले चाहेको पनि छैन, असक्षम पनि छ। किन भन्दा नेपाल किन असक्षम छ, फेरि ठुलो आरोप लगाइस् भनेर भन्नु होला। नेपाल किन असक्षम छ भने नेपालमा त न्यायिक प्रक्रिया पूर्ण रूपमा अवरुद्ध छ नि। किन जसको विरुद्ध चाहिँ अनुसन्धान हुनुपर्ने थियो उहाँहरूबाट हामी शासित छौँ, उहाँहरूको हामी बेनिफिसियरी भइसक्यो तपाईँ हामी नै। किन भन्दा उहाँहरूले चाहिँ यो सबै परिवर्तन हामीले ल्याएको हो, यो नियुक्ति हामीले गरेको, यी संस्था हामीले बनाएको हो होइन, यो सबै सत्तामा हामी छौँ, तपाईँहरू बेनिफिसियरी हो भन्ने तहमा हुनुहुन्छ नि।
एउटा नियुक्ति पाएको मान्छे जसले न्याय दिनुपर्छ उसैले मलाई फलाना नियुक्त गरे आऊ भन्नुपर्ने हालत छ।
यहाँ चाहिँ भने यहाँ अब यहाँ कठोर शब्द हुन्छ होइन। अब अपराधी त मान्छे खास त्यो चाहिँ कन्भिक्टेड हुने अदालतले ठहर गरेपछि मात्रै भन्नुपर्छ, तर बोलीचालीको भाषामा भन्दाखेरि अपराधीसँगै न्याय माग्नुपर्ने परिस्थिति छ कि नेपालमा। पीडितले चाहिँ अपराधी कहाँ गएर मलाई न्याय चाहियो, मानिलियो एउटा चाहिँ बाख्रोले गएर चाहिँ त्यो बगरेकोमा गएर मलाई चाहिँ जीवनदान देऊ भने जस्तो परिस्थिति छ कि यो ठ्याक्कै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो।
जीवनदान देऊ।
प्रचण्डको र अथवा चाहिँ यो द्वन्द्वमा संलग्न व्यक्तिहरू र पीडितहरूको बिचमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। एउटाको चाहिँ न्यायको इन्ट्रेस्ट पुरा गर्नलाई उहाँहरू जेल जानै पर्छ। न्याय भनेको चाहिँ जेल जाने कुरा नै हो, यसमा खालि चाहिँ त्यो क्षतिपूर्ति दिने कुरा होइन। त्यो चाहिँ जो
प्रचण्ड या त्यति बेलाको युद्धरत पक्षमा जो मान्छेहरू आरोपित छन् या भोलि पुष्टि होलान्, ती भनेको चाहिँ त्यो युद्धकालका सरकार पक्षका या युद्ध पक्षका मान्छे जेल जानुको अर्को विकल्प छैन, ढिलो चाँडो।
हजुर छैन, त्यो कमान्ड रेस्पोन्सिबिलिटीमा जो जो आउँछन् होइन, क्रिमिनल कन्सपिरेसीमा जो जो थिए, क्रिमिनल कन्सपिरेसी अब त कानुनी शब्द प्रयोग गर्नु पर्यो नि होइन, क्रिमिनल कन्सपिरेसीमा जो जो थिए त्यसको पनि प्रिन्सिपल कन्सपिरेटर को हो त्यो चाहिँ एक नम्बरमा विपक्षी त्यो हुन्छ। प्रतिवादी नम्बर 1 भनेको यसमा प्रचण्ड हुनुहुन्छ, दुईमा हुनुहुन्छ बाबुराम भट्टराई, किन भन्दा त्यतिखेरको चाहिँ जुन क्रान्तिकारी जनपरिषदको चाहिँ अध्यक्ष प्रमुख उहाँ हुनुहुन्थ्यो।
प्रमुख हुनुहुन्थ्यो।
अधिकांश अपराधहरू फेरि त्यो चाहिँ मिलिसियाहरूले गरेको छ, त्यहाँको जनअदालतमा लगेर त्यहाँ चाहिँ स्वच्छ सुनवाई गरेर दण्ड सजाय दिएको एउटा कुरा होला, त्यसलाई एक किसिमको मान्न सकिएला, कानुनी प्रक्रियाबाट भयो नि, सुनवाईको मौकाबाट भयो नि। यहाँ त मान्छेहरू पहिला मार्ने, त्यसपछि यो सुराकियो भनेर अनि चाहिँ जस्टिफिकेसन दिने, व्यक्तिगत आग्रहमा पूर्वाग्रहमा मार्ने, अनि चाहिँ त्यसपछि चाहिँ लुटपाट पनि गर्ने, त्यसपछि क्रान्तिकारी चाहिँ हामी म क्रान्तिकारी, यो चाहिँ क्रान्तिको लागि मारेको।
अनि यो सुराकी
तर ती मान्छेको के थियो भन्नुहोस् न, यसमा ती निर्दोष मान्छेहरूको कहाँ संलग्नता छ यो चाहिँ द्वन्द्वमा? के चाहिँ त्यो मुक्तिनाथ अधिकारी उनले चाहिँ
जसलाई रुखमा टाँगेर पढाइरहेको ठाउँबाट निकालेर
उनको के माओवादीसँग उनको केही कुरा थियो त भन्नुहोस्? उनी संस्कृत पढाएकै कारणले मारिनुपर्छ? यी चाहिँ हाम्रा सम्पदाहरू, हजुर, यी ऐतिहासिक हाम्रा धरोहरहरू ढाल्नुपर्छ, आगो लगाउनुपर्छ होइन, अनि चाहिँ मन्दिरहरूमा मन्दिर भत्काउनुपर्छ, त्यो धर्ममाथि आक्रमण गर्नुहुन्छ त्यतिखेर।
उनी युद्धमा हिँडेका पनि होइनन्, उनले बन्दुक बोकेका पनि होइनन्। त्यो सत्यनिरूपण आयोगले चाहिँ मानव मुद्दाहरू टुङ्ग्याइदियो, त्यो मेलमिलापको प्रसङ्ग पनि त्यसमा छ, तपाईँ न्याय निरूपणसँगै क्षतिपूर्तिको प्रसङ्ग पनि छ।
हजुर
यो सबै कुरा सकियो भने चाहिँ त्यस पछाडि फेरि पनि अन्तर्राष्ट्रिय अदालतमा छानबिनको प्रसङ्ग बाँकी रहन्छ कि रहँदैन?
होइन, यो टुङ्गाउने हिसाबले सोचिरहेको छ अहिलेको डिस्कोर्स त, अहिलेको न्यारेटिभ त टुङ्गाउने त्यो डिसमिस गर्ने, उन्मुक्ति दिने कुरा हो।
टुङ्ग्याउने भन्दा पनि डिसमिस गर्ने होइन त।
अब उन्मुक्तिको लागि नै हो यो अवरुद्ध गरेको न्यायिक प्रक्रियालाई डिले, डाइल्युट होइन, त्यसपछि चाहिँ त्यसलाई चाहिँ डिनाइ गर्ने होइन, यी कुराहरू भनेको त सबै चाहिँ के हो भने उन्मुक्तिको लागि हो नि त। यो त उहाँहरू जीवित रहेसम्म यसले त खेदा खेदै गर्छन्, अपराधी नै अब आरोपित व्यक्ति नै मर्यो भनेदेखि त अब यो त्यसमा फर्दर अगाडि गइँदैन। तर चाहिँ जीवित रहेसम्म त यो जतिखेर पनि यो कुरा उठ्छ नि, उहाँहरूको लागि त यो त एकदमै सम्भावना छ।
अहिले आइरहेछ नि दुईवटा केसको।
त्यही भएर उहाँहरूको अब विदेश भ्रमणहरू रोकिन्छन्।
सत्यनिरूपणले सक्ने र नसक्ने कुरासँग यसको कोही अर्थ रहन्छ?
हेर्नुहोस्, यसको सत्य निरूपणले जसरी टुङ्ग्याउने भनेर यसलाई चाहिँ माफी दिने, डिफ्याक्टो अथवा डिजुरे भन्छौँ हाम्रोमा, कानुनी हिसाबले पनि माफी दिन खोज्ने भएको छ उहाँहरूले। अर्को चाहिँ डिफ्याक्टो भनेको व्यवहार त, किन भन्दा प्रमाण लोप गरेपछि के को न्याय हुन्छ र? अन्तर्राष्ट्रिय निकाय पनि आउन सक्दैन। उहाँहरूको रणनीति सबभन्दा ठुलो के हो भने जसरी निर्मलाको केस छ, निर्मला पन्तको, त्यस्तै जस्तो प्रमाणै लोप गरिदिएपछि मुद्दा त न स्वदेशमा चल्छ न विदेशमा चल्छ।
नराए बाँस नबजे बाँसुरी।
अनि त्यसमा चाहिँ पीडितहरूलाई चाहिँ डिस्करेज गरेपछि, फ्रस्ट्रेट गरिसकेपछि, साथीहरूलाई फ्रस्ट्रेट गरिसकेपछि उहाँहरू नै अगाडि नआएपछि मुद्दा कसले लगिदिन्छ? एफआइआर त कोही न कोहीले हाल्नुपर्छ। पहिलो चाहिँ प्रत्यक्षदर्शी त सामान्यतया पीडित नै हुन्छ, उहाँहरूलाई पनि डिस्करेज गर्ने, प्रमाणहरू पनि नष्ट गर्ने रणनीतिमा हुनुहुन्छ। त्यसबाट उहाँहरू चाहिँ व्यवहारत आम माफी पाउनुहुन्छ।
अहिले यो छाती पिट्या त्यही एउटा श्रृङ्खला हो।
त्यसैको लागि हो उहाँहरू इमान्दार हुनुहुन्छ भने म चाहिँ के आग्रह गर्न चाहन्छु भने यो नीतिगत थिएन भन्ने यदि उहाँहरूले चुनौती दिन चाहनुहुन्छ भने यो पहिलोचोटि म भन्दैछु, उहाँहरूको नीतिगत थियो कि थिएन? उहाँहरूले पहिला चाहिँ के घोषणा गर्नु पर्यो भने हाम्रो जनअदालतले कारवाही गरेका मान्छे यति हुन्, हामीले यो प्रक्रियाबाट गरेका थियौँ, लिस्ट यो हो भन्नु पर्यो। सेनाले पनि त्यही भन्नु पर्यो, हाम्रो तर्फबाट हामीले कोर्ट अफ इन्क्वायरी गरेका थियौँ, सेनाको धेरै हदसम्म कोर्ट अफ इन्क्वायरी गरेको छ, उसका सबै घटनाहरू नीतिगत छैनन्, तर केही छिटपुट छन् भने तिनीहरू अझै पनि खोजबिन गरेर उसले सम्बोधन गर्नुपर्छ। तर माओवादीपट्टिको त त्यो कहीँ पनि आएन नि त। उहाँहरूले चाहिँ आन्तरिक मैले छानबिन गरेर कारवाही गरेँ, यसमा यो दोषीहरूलाई भन्ने पनि छैन, अथवा चाहिँ जनअदालतले जसलाई कारवाही गर्यो उहाँहरूको त्यसको पनि लिस्ट छैन नि। जनअदालतभन्दा बाहिरका त सबै यो चाहिँ आपराधिक क्रियाकलाप हो नि झन्। जनअदालतकै पनि अब सुनवाईको मौका नदिकन त्यो चाहिँ त्यहाँ न्यायाधीश हुने योग्यता नपुगेका मान्छेले त्यो कानुनै क्लियर न, उनीहरूको आफ्नो कानुन नभएको अवस्थामा सामान्यतया गरेको छ भने त्यो पनि आपराधिक एउटा कन्सपिरेसीकै भित्र आउन सक्छ।
एक पक्षीय एकतर्फी
अरू बाँकी यो मिलिसियाले जे जे गर्यो, यो चाहिँ जसरी चाहिँ यो झुटो चाहिँ फेक आरोपहरू लगाएर सुराकी भनेर गरियो नि, एउटै प्याटर्नमा छ क्या। त्यस कारणले यो नीतिगत थियो, नीतिगत हो भनेदेखि नेता चाहिँ जो नेतृत्वकर्ता हो त्यो एक नम्बर प्रतिवादी हुन्छ।
उहाँहरू तपाईँले भने जस्तै बाँचुन्जेलसम्म कुनै न कुनै क्षणमा जेल जानुको अर्को विकल्प छैन।
होइन, उहाँहरू विदेश जान यी युरोपियन कन्ट्रिजहरू, अस्ट्रेलिया, क्यानाडा जस्तो देशहरू, अमेरिका त अब दोस्रोचोटि जानुभएछ भने हेरौँला हामीले पनि, होइन, गाह्रो छ क्या उहाँहरूलाई।
हस्, तपाईँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
ओम प्रकाश अर्याल आज हामीसँग हुनुहुन्थ्यो। पुष्पकमल दाहाल प्रचण्डले मलाई हेग लैदिए हुन्थ्यो, कसैले लैदैनन्, लैदिएको भए म हिरो हुन्थेँ भनेर जे भन्नुभयो त्यो उहाँको पीडाको अभिव्यक्ति थियो, मनभित्रको भडास थियो या चेतावनी। आज हामीले यही विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम व्यक्ति विषय र विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।